एउटा हत्या हुँदैन थियो। देश अहिले धेरै अगाडि बढिसकेको हुन्छ। त यी नमान्दाखेरि देशमा युद्ध भयो। युद्ध नबुझ्नेहरूले माओवादीलाई हत्यारा हो भने, तर लेकमको सबै वडामा यसो बजेट हेर्दाखेरि 6 करोड चान्चुन जति बजेट मैले लेकममा सिँचाइ, खानेपानी, मठ मन्दिर अनि बाटाघाटा विभिन्न वडाहरूमा गरेर मैले त्यसरी बजेट विनियोजन गरेको छु। सरकारका कुराहरू, यो बिचमा भएका घटना परिघटनाहरू तपाईँहरूलाई थाहा नै छ। पार्टीका बिचमा एकता कायम भयो र हामी देशको सबभन्दा ठुलो पार्टी बन्न सफल भयौँ तपाईँहरूको साथ र सहयोगले। फेरि पार्टीमा केही यो सङ्घीयता विरोधी, संविधान विरोधी तत्त्वहरूले संविधानका प्रक्रियाहरूलाई मिच्दै, संविधान भएका व्यवस्थाहरूलाई पन्छाउँदै आफू खुसी फेरि दोस्रो राजा बन्ने प्रयास गर्यो। पार्टीभित्र धेरै लामो सङ्घर्ष भयो, बहसहरू भए, छलफल भए र यो एकता कायम राख्न सकिएन र पार्टी विभाजन भएर फेरि पार्टी आफआफ्नो ठाउँमा फर्क्यो। आफआफ्नो ठाउँमा फर्के र हामी माओवादी माओवादीतिरै फर्क्यौँ। फलस्वरूप एमालेमा दुई ठुलै टुक्राहरू भए र आफआफ्नो कार्यमा सबै लागिरहेछन्। त्यसैको निरन्तरतामा म पनि यहाँ आइपुगेको छु। हामीले सङ्घीयता तपाईँहरूलाई थाहा छँदैछ, 2052 सालदेखि माओवादीले जनयुद्धको सुरुवात गर्यो। जनयुद्धको सुरुवातकै चरणमा तत्कालीन जनमोर्चाबाट हाम्रा केही सांसदहरू कृष्णबहादुर महरा, बाबुराम भट्टराई लगायतका चारवटा संसद, चारवटा हाम्रा प्रतिनिधिहरू संसदमा उपस्थित थियो। जति बेला तपाईँको शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई लगायत ती चारजना जनमोर्चाका सांसदहरूले तत्कालीन सरकार समक्ष केही प्रस्तावहरू राखे। ती प्रस्तावहरू कस्ता थिए भने, जुन अहिले हामी यहाँ देखिरहेका छौँ, जुन हामी प्रयोग गरिरहेका छौँ, जनताको घर दैलोमा राज्यको उपस्थिति हुनुपर्दछ। यो देश सीमित घरानाहरूको सम्पत्ति होइन, तिनीहरूले मात्रै रजाइन गर्न पाउने ठाउँ होइन। यो देश दलितको हो, यो देश महिलाको हो, यो देश मगरको हो, थारूको हो, लिम्बूको हो, राईको हो। यो देशको नीति निर्माण गर्ने तहमा सबै जात जातिहरू, सबै उपेक्षित क्षेत्रहरू, सुदूरपश्चिमको प्रतिनिधित्व हुनुपर्छ। सगरमाथाको दूरदराजका क्षेत्रहरूको जुन अहिलेसम्मका राज्यले पिछडिएका छन् ती क्षेत्रहरूको प्रतिनिधित्व र राज्यको हिसाब किताबमा अहिलेसम्म संविधानमा नलेखेका जात जातिहरूको पनि यो देशमा, यो संविधानमा उल्लेख गर्नुपर्छ र तिनीहरूले आफू अनुकूलको संविधान लेख्न पाउनुपर्छ का यावत कुराहरू लगायत 21 बुँदे माग प्रस्तुत भएका थिए। यो लामो, धेरै लामो पछाडि फर्केमा र ती मागपत्रहरू च्यातेर फेरि माओवादीले जनयुद्धको सुरुवात गर्यो। जनयुद्धका सुरुवात ताका पनि यी कुराहरू थिए माओवादीका। देशमा सङ्घीयता लागू हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ, गणतन्त्र घोषणा हुनुपर्छ, यो समावेशी समानुपातिकताका कुराहरू, महिलाहरू पनि सरकारमा जानुपर्छ, दलितको सरकारमा प्रतिनिधित्व हुनुपर्छ, पिछडिएको क्षेत्रको हिसाब किताब राख्नुपर्छ, राज्यको स्रोत बाँडफाँड गर्दाखेरि पिछडिएका क्षेत्रहरूको ठुलो हिस्सा बनाउनु पर्दछ, तब न देशमा समानता हुन्छ। राज्यको हिसाबका पछि पारिएका जातिहरू, लिङ्गहरू, तिनीहरूलाई संविधान निर्माणको दायराभित्र संविधान निर्माण गर्ने ठाउँमा पुर्याउनुपर्छ, आफ्ना समस्याहरू उनीहरूले लेख्न पाउँछन्। यी यावत कुराहरू नै तत्कालीन मागपत्रमा थिए र पछि हाम्रा नाराहरू पनि म अहिले भनिराखेको छैन। हामीले यी दिवारका घरका भित्ताहरू कैपल्ट धोई पखाली गऱ्यौँ, तर्छ्यौँ, पेन्ट लायौँ होला, त्यो अहिले उघारी हेर्दा हामीले तत्कालीन अवस्थामा लेखेका छौँ, गणतन्त्र नेपाल घोषणा गर, सङ्घीयता लागू गर, समावेशी समानुपातिकता लागू गर। यहाँ मैले यो कुरा किन जोड्न खोजेँ भने यो देशको रूपान्तरण, राजनैतिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, आर्थिक रूपान्तरण गर्ने एउटा मात्रै माओवादीको एजेन्डा हो। यदि यी कुराहरू 2052 सालमा स्वीकार गरिदिएको भएपछि जुन कुराहरू अहिले लागू भएका छन्, त्यति बेलाका सात राजनीतिक दलहरूले, खास गरी एमाले र कङ्ग्रेसहरूले, केही दरबारीय शक्तिहरूले ती कुराहरू त्यति बेला मानिदिएको भए यहाँ नेपालमा एकजना मान्छे मर्ने थिएन। लिखित रूपमा सत्ता हस्तान्तरण हुन्थ्यो, लिखित रूपमा शान्ति समझदारी कायम हुन्थ्यो। 62-63मा गएर यी कुराहरू मान्ने तत्कालीन राज्य सत्ताका मालिकहरूले 52मा मानिदियो भए एउटा कुरा पनि, एउटा मान्छेको पनि मृत्यु हुँदैन थियो, एउटा हत्या हुँदैन थियो। देश अहिले धेरै अगाडि बढिसकेको हुन्छ।
तर यी नमान्दाखेरि देशमा युद्ध भयो। युद्ध नबुझ्नेहरूले माओवादीलाई हत्यारा हो भने म भन्छु, हिजो जसको घरमा माओवादीले रोटी खायो त्यसको योगदान छ यो सङ्घीयतामा ल्याउन। जो माओवादीको अभियानमा 2 दिन परसम्म हिँडिदियो त्यसको योगदान छ यो व्यवस्था ल्याउनमा। जसले दुई दुई चार चारजना, एकजना हाम्रो अहिले जुन तपाईँको उता मुख्यमन्त्री हुनुहुन्छ उहाँको 7 जना छोरा मरेका छन्, महेन्द्र शाही 7 भाइहरू मरेका छन् युद्धमा उनका, यही व्यवस्थाका लागि। उनको धेरै ठुलो योगदान छ। जसले शहादत प्राप्त गर्यो यो युद्धमा, त्यसको रगतको टीका लाएर संविधान लेखिएको, त्यसको रगतमा मुछिएको संविधान यो देशले लेखेको हो। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हुनुपर्थ्यो त यदि जनताले न्याय गरेको भए यो सत्तामा अहिले माओवादी नै हुनुपर्थ्यो, किनभने त्यो व्यवस्थाको प्रवर्तक हो। त्यो व्यवस्था अहिले घर नजिक सिंहदरबार पुर्याउने भने माओवादी मात्रै हो। पछि माओवादीका एजेन्डा त माओवादीका भए, झन्डा आफ्नो आफ्नो पार्टीको कानमा बोकेर प्रचार प्रसारमा गए। अब जनताले जुन साइजमा राख्यो जुन पार्टीलाई त्यही साइजको सबैले पाए, हैसियत पाए र संविधान अगाडि बढ्यो, देश अगाडि बढ्यो। गाउँ गाउँमा सिंहदरबार भनेको अहिले जुन कामको लागि हामीले दार्चुला जानु पर्थ्यो त्यो काम हामीले आफ्नो घरमै पायौँ। जुन कामको लागि हामीले के अरे गाउँ विकास समितिको कार्यालयमा जानु पर्थ्यो त्यो काम हामीले वडामा पायौँ। त्यो व्यवस्थाका प्रवर्तक हामी माओवादी नै हौँ। पछि समझदारी बन्यो, नगरी नहुने भयो, यो कुरो ठिक रहेछ। जो राजालाई वकालत गर्दथे त्यो राजाले तिनीहरूलाई भित्र थुन्यो। राजा ठिक छ भन्नेहरूलाई पनि गिरिजाबाबु थुनिए, माधव नेपाल थुनिए, केपी थुनिए। अनि त्यसपछि बल्ल चेत खुचेर यो सङ्घीयता ठिक रहेछ भन्ने कुरो भयो र त्यहाँपछि यो व्यवस्थाको सुरुवात भयो। र अब अहिले आउँदाखेरि पनि बिचमा पार्टी टुटफुट हुनुको कारण केपी शर्मा ओली जुन सर्वसत्तावादी बन्न खोजे, यत्रो ठुलो बनेको पार्टी, यत्रो अगाडि बढेको देश अस्तव्यस्त भयो बिचमा। फेरि संविधानको रक्षा गर्ने दलहरूका बिचमा, राजनीतिक दलहरूका बिचमा एउटा सहमति भयो। पार्टीभित्रै संविधान नष्ट गर्ने शक्तिहरू पनि आए, पार्टीभित्रै हरेक पार्टीमा त्यस्ता देखिए, ती ती पार्टीहरूको बिचमा एकता भएर फेरि सरकार नयाँ गतिमा अगाडि बढ्न गइरहेको छ। र अब नजिकै चुनाव पनि आइरहेछ। म अब त्यो चुनावको बारेमा अहिले बोल्नु छैन र म यो पार्टी निर्माणको अभियानमा लागेको छु। म के भन्न चाहन्छु भने हाम्रो पार्टी नेकपालाई सत्तामा पुर्याउनु पर्छ, लेकमको पार्टीलाई खास गरी भन्ने चाहना राख्ने तपाईँ दाजुभाइहरूले मेरो पार्टीको सदस्यताको फर्म समेत लिएर आएको छु र यो महिनाभित्र यो फर्म सम भरेर पार्टीका अधिवेशनहरू टुङ्ग्याउने क्रममा म आएको हो। र यी सदस्यता फर्महरू लिएर 3, 4, 5 दिनभित्र सदस्यता फर्महरू बुझाउनु होला। र अहिले म अब तपाईँको अहिलेको प्रदेश मन्त्रालयको वन वातावरण मन्त्री, उद्योग परिवर्तन मन्त्रीको सचिवको हैसियतमा भएपछि त्यहाँ केही गतिविधिहरू जुन लेकममा मैले करिब करिब 4-5 करोड रुपियाँ, 5-6 करोड रुपियाँ सबै वडामा, कसैलाई लाग्ला मेरो ठाउँमा त केही छैन कहाँ रहेछ भन्ने, तर लेकमको सबै वडामा यसो बजेट हेर्दाखेरि 6 करोड चान्चुन जति बजेट मैले लेकममा सिँचाइ, खानेपानी, मठ मन्दिर अनि बाटाघाटा विभिन्न वडाहरूमा गरेर मैले त्यसरी बजेट विनियोजन गरेको छु। अनि यो वडामा मैले अब यहाँ हाम्रै विद्यालयमा, यो कुणीको विद्यालय, त्यसैले म सबैलाई यो आग्रह पनि गर्न चाहन्छु, म दुई कार्यकालदेखि यो विद्यालयको अध्यक्षको हैसियतले यहाँ गरिरहेको छु, काम गरिरहेको छु। र यो विद्यालयभित्रका गतिविधिहरू पनि तपाईँ सबै यो विद्यालय सेवा क्षेत्र भर्ने अभिभावकहरू हुनुहुन्छ, यो विद्यालयभित्र एकचोटि प्रहरले पनि तपाईँहरूलाई निम्ता गर्नुभएको छ, हामीले गरेका काम कार्यहरूको रेखदेख गरिदिनुहोस्, अनुगमन गरिदिनुहोस् भनेर। तपाईँ यो कार्यक्रम सकेपछि हाम्रो विद्यालयमा 18 महिने जेसिपीको कार्यक्रम आयो, 4 कोठी भवन आयो मैले आएपछि। अहिले यसपालि फेरि मैले 35 लाख रुपियाँ यो विद्यालयमा लागेको छु। त्यो यो योजना सबैको बुझिदिनु पर्दछ। गत वर्ष एउटा यो यहाँनिर यो एउटा भवन पनि त्यो विद्यालयमा हाम्रो उपसभामुख आउनुभएको थियो, उहाँले बोलेर जानुभएको थियो। अनि उहाँले एउटा शौचालय बनाइदिन्छु यो विद्यालयमा भन्नुभएको थियो। हामीले महिलाको एउटा शौचालय बनाएको थियौँ, व्यवस्थित शौचालय छ, धारा, टाइल अनि त्यो तपाईँको सेनिटरी प्याड डम्पिङ गर्ने त्यो सबै सेटसहितको। र यसपालि फेरि 35 लाख रुपियाँ त्यसमा थप भएको छ। मैले ढकारामा केही एक दुईवटा खानेपानीका योजनाहरू सुरु गराएको छु। अनि तपाईँको गराडीको योजना एउटा खानेपानीको गत वर्ष सुरु भएको थियो, एउटा यसपालि सुरु भइरहेछ। त्यसै गरी विभिन्न वडामा मैले बजेट जोड्दाखेरि करिब 6 करोड चान्चुनको बजेट आएको छु। म त्यो ठाउँमा पुग्नाले लेकममा मलाई लाग्छ धेरै सेवा टेवा पुगेको छ। यदि म त्यहाँ नभएको भए भले मन्त्री मेरै कमिटीको मेरै पार्टीको हुनुहुन्थ्यो, मलाई दुईवटा योजना दिनुहोस् ल तपाईँको पनि राखिदिन्छु भन्नुहुन्थ्यो। तर त्यो म आफै त्यो ठाउँमा भएको हुँदा सबै मन्त्रालयबाट, कृषिबाट, भौतिक योजना मन्त्रालयबाट, सबै मन्त्रालयबाट केही न केही विकासका कार्यक्रमहरू यहाँ ल्याएको छु। र अर्को कुरा अर्चना धनतला सडक खण्डको अब धेरै चासोको विषय छ यो नै हामीले मुख्य बनाउनुपर्छ भन्ने हो। र त्यो अर्चना धनतला सडकको फाइल बहुवर्षीय योजनामा अर्थ मन्त्रालयमा पुगेको छ। अर्थ मन्त्रालयको भरोसा नगरेर मैले फेरि 1 करोड रुपियाँ बजेट मागेको थिएँ, त्यसमा जम्मा 20 लाख परेको छ। र फेरि अस्ति मैले केन्द्रको बजेट आउँदाखेरि त्यो केन्द्रमा पनि पठाएको छु, सायद त्यताबाट पनि केही सम्बोधन भएपछि त्यो पनि अगाडि बढ्ला। त्यसैले म यहाँहरूलाई के विश्वास गर्न चाहन्छु भने म गत निर्वाचनमा पनि चुनाव लडेको थिएँ, गत निर्वाचनमा हारेँ र फेरि मैले हार्दा हार्दै पनि चुनाव त मैले लड्नै पर्छ। त्यसैले म यहाँहरूभित्रका खास गरी हाम्रो यो भेगका मेरा छिमेकी वरिपरिका तपाईँ युवा अनि प्रौढ जे जस्ता पनि हुनुहुन्छ सबैलाई म के गर्न चाहन्छु भने यो चुनावको पूर्व तयारी नै हो। यो अहिले हाम्रो पार्टीले चुनाव लड्दाखेरि 15% दलित अनिवार्य गरेको छ, तिनीहरूले सत्तामा जानुपर्दछ। सत्तामा जानुको अर्थ पहिले जिताएर सत्तामा पुर्याउने होइन, चुनावमा लड्नु पर्दछ। 20% युवाहरूले सरकारमा सहभागिता हुनुपर्छ। त्यो खालि कागजमा महिलालाई अधिकार, दलितलाई अधिकार, युवालाई अधिकार भनेर मात्रै पुग्दैन, तिनीहरूलाई सरकारको स्रोतसँग जोडिदिनुपर्छ भनेको छ। त्यसैले 15% महिला उम्मेदवार हुन्छन् हाम्रो टोटलमा जति उम्मेदवारी हुन्छ हाम्रो पालिकाभित्र 15% महिला हुन्छ, 15% दलित हुन्छ, 35% महिला हुन्छ, 20% युवा उम्मेदवारहरू हुन्छन् हाम्रा। मैले के आग्रह गर्न चाहेँ भने यो चुनावको पूर्व सङ्केत हो, त्यो किसिमले हाम्रो सङ्गठनको पनि तयारी हुनुपर्दछ। राजनीतिमा चासो भएका अगुवाहरूले चाहिँ अहिले हाम्रो पार्टीको सदस्यता फर्म भरिदिनुहोस् र त्यसै अनुरूप भोलि हामी चुनावको लागि पनि फेरि कार्यकर्ताहरू सङ्गठनहरू तयार गर्दछौँ। यही बिचमा यो महिनाभित्र हामी वडाका कमिटीहरू गर्दछौँ। वडाको कमिटी गर्दाखेरि वडाको सदस्य, अध्यक्ष, सचिव, कोषाध्यक्ष, फेरि त्यसमा महिला सदस्यहरू, त्यसरी दलितका पनि वडाका कमिटीहरू, त्यसै गरी युवाका पनि वडाका कमिटीहरू, किसानका पनि वडाका कमिटीहरू हुँदै पालिकाका कमिटीहरू, त्यो तयारीमा म आएको छु र त्यसमा लागिदिनु हुन म सबैलाई आग्रह गर्दछु। यो नितान्त अब पार्टीको कार्यक्रम पनि हो र यसमा कोही बाहिरका तपाईँ अन्य पार्टीसँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ भने त्यसमा करकाप छैन। मेरो पार्टीको सदस्यता भर्ने या त त्यो विद्रोह गरेर तपाईँ मलाई ठिक लाग्छ, मेरो नेतृत्व ठिक लाग्छ र हाम्रो पार्टीसँग जोडिन चाहनुहुन्छ, मलाई केही गर्ने खालको नेता देख्नु भएको छ भने म ती बाहिर रहेका पार्टीहरूलाई पनि हाम्रो पार्टीभित्र सङ्गठित हुन पनि तपाईँहरूलाई आग्रह र आह्वान गर्न चाहन्छु। अहिले म यसो घुम्दाखेरि दुई तिन वडाहरू घुमियो, यो सत्तादेखि वितृष्णा पैदा भएको छ। हाम्रो लेकमको सत्ता, लेकमको सरकार, स्थानीय सरकार, सङ्घीयताको उद्देश्य भनेको जनतालाई सरकार मेरो दैलोमा छ है भन्ने अनुभूति गराउनको लागि सङ्घीयताको परिकल्पना गरेको हो माओवादीले। सानातिना समस्याहरूको लागि सदरमुकाम धाउने अनि के अरे क्षेत्रीय सदरमुकाम धाउने, देशको राजधानी धाउने व्यवस्थाको अन्त्य होस् र जनतालाई चाहिने साना साना सेवा सुविधाहरू घर दैलोबाट उपलब्ध हुन् भन्ने त्यो परिकल्पनाका साथ सङ्घीयताको अवधारणा आएको हो। र लेकमको सरकारले अहिले भर्खरै पत्रकार मित्रले भन्नुभयो, त्यो हाम्रो परिकल्पना कति साकार तुल्यायो, कति जनतालाई विश्वस्त गरायो, त्यो आफ्नो ठाउँमा छ। म कुनै सरकारको आलोचना गर्न चाहँदैन, तर सरकारको उद्देश्य भने के हो भन्ने कुरो मात्रै तपाईँहरूसँग राख्न चाहन्छु। म हामीले बाटाघाटामा थुप्रै बजेट खर्च गऱ्यौँ, कुनै एक बाटो कम्प्लिट भएर बाहिर महिना सडक चल्ने खालको बनेन। हामीले सडकहरू कस्ता निर्माण गऱ्यौँ जहाँ 10 वर्षपछि मोटर चल्ने सम्भावना देखिन्छ, त्यहाँ हामी बाटो काटेर पैसा खर्च गर्दैछौँ। अनि मेरो सुरुदेखि मेरो धारणा के रहेको थियो भने अर्छना धन्तला सडक खण्डलाई कम्प्लिट गर्नुपर्दछ। अर्छना धन्तला सडकको परिकल्पना पनि हामीले गरेको हो। त्योभन्दा पहिला यहाँ राजनीति गर्थ्यो होला थुप्रै दलहरू, थुप्रै नेता कार्यकर्ताहरू यो बाटो पैदल हिँडेर अर्छनाबाट दार्चुला पुग्थ्यो होला, तर कसैको उसमा थिएन। 64मा प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो, एउटा जनसहभागितामा आधारित फन्ड भएर 60 लाख रुपियाँ प्रत्येक जिल्लालाई दिने भनेको थियो। त्यो जिल्लाबाट विद्युत, सडक जस्ता कार्यहरूमा खर्च गर्ने भनेर हाम्रो तत्कालीन नेकपा माओवादीको गोकुलेश्वरमा बैठक बसेको थियो। त्यहाँ त्यो पैसाको कुरो आयो। मैले भने एउटा नयाँ सडक लेकममा सुरु गरिदिनुपर्छ। त्यो तत्कालीन अवस्थामा हाम्रा यो गाउँ विकास समितिका संरचनाहरू थिए, 6वटा गाउँ विकास समितिको बिचोबिच भएर त्यो जोडेर बैतडीलाई जोड्ने भन्ने त्यसरी चाहिँ त्यसको के अरे सर्वे पनि गरिएको थियो। पछिल्लो समयमा मैले भने नि, अब प्रदेशमा गयो, प्रदेशमा 200-250 सडक हुन्छन्, प्रदेशले हाम्रो त्यति तागत पुगेन, बजेट सम्बोधन गर्न सकिएन। यी साइडका बाटाहरू छोडेर मुख्य बाटोमा बाटो जोड दिया भएपछि अहिलेसम्म यो बैतडी पुग्न सक्थ्यो, धन्तला जोडिन सक्थ्यो। यो प्रदेशले गर्छ भनेर त्यसमा ध्यानै नदिने अनि जहाँ 10 वर्षपछि मोटर चल्ने सम्भावना छ ती बाटाहरूमा जोड दिने। यो बाटो भनेको हाम्रो झापादेखि जोडिएर आएको बाटो हो, गोकुलेबाट निरन्तर यातायात सञ्चालन गर्न सकिन्थ्यो, त्यतातिर सरकारले ध्यान दिएन। र यो स्थानीय सरकारको काम भनेको जस्तै उहाँले भन्नुभयो हो, हामीले राष्ट्रिय बजेटको 27% किसानले तिरेको कर समावेश हुन्छ, कमसेकम 20% पनि गाउँपालिकाले बजेट कृषकहरूलाई छुट्याइदिएको भए हाम्रा सानातिना कुला नभएर बाँझा रहेका खेतहरू अनि साना बस्तीहरू जसमा 200-400 मिटर पाइप भएपछि त्यो घरमा खानेपानी पुग्थ्यो, त्यस्ता बस्तीहरू ती कुनै पनि अधुरा रहने थिएनन्। किसानलाई तपाईँको वैकल्पिक खेती गर्नुहोस्, तपाईँको ठाउँमा ओखर खेती हुन्छ, तपाईँको मकैको खेती नगर्नुहोस्। धेरै गाउँपालिकाहरूले यस्ता कार्यक्रम सुरु गरेका छन्। तपाईँ वैज्ञानिक खेतीतिर, व्यावसायिक खेतीतिर जानुहोस् र तपाईँलाई 2-4 वर्ष खानेकुराहरू हामी दिन्छौँ। तपाईँलाई म एउटा चितवनको माडी भन्ने एउटा गाउँपालिका छ, त्यहाँ एकचोटि भ्रमणमा गयौँ हामीले। त्यहाँ के गरेको छ त्यहाँको अध्यक्षले, माओवादीकै अध्यक्ष छन्, नगर प्रमुख छन्, उनले किसानले खसी बेचेकोमा 20 रुपियाँ बोनस, कति किलो खसी बेच्छ उसले बेच्नेबाट रसिद लिएर आउँछ, गाउँपालिकामा जान्छ, उसले प्रति किलोको हिसाबले 20 रुपियाँ गाउँपालिकाबाट सरकारबाट अनुदान पाउँछ। एउटा किसानले महिनाभरि कति लिटर दुध बेच्छ अनि त्यो दुध बेचेको स्लिप रसिद जसलाई बेचेको छ उसबाट लिएर आउँछ, गाउँपालिकामा जान्छ, उसले 3 रुपियाँ प्रति लिटरका हिसाबले दुधको पैसा थप पाउँछ। त्यस्ता किसानका प्रिय कार्यक्रमहरू, सङ्घीयताले परिकल्पना गरेका जनतालाई दिने सेवा सुविधाहरू जस्तो कार्यक्रम सञ्चालन गरेको छ। हाम्रो गाउँपालिकाले पनि वार्षिक 30 करोड रुपियाँ खर्च गर्छ, अनुदान आउँछ त्यहाँ। र त्यसबाट मलाई लाग्छ कुनै पनि सन्तुष्ट छैन। उपभोक्ताले सडकमा उपभोक्ता समिति गठन गर्छ, त्यो उपभोक्ता समितिको काम कहिले कम्प्लिट हुँदैन। कस्ता इन्जिनियर हुन्, कस्ता ती प्राविधिक हुन् या कस्ता उपभोक्ता हुन्, यी यावत कुराहरू छन्। मैले के भन्न चाहेँ भने सरकारको विकल्प फेरि हामीले दिनुपर्छ। एउटै शक्तिलाई निरन्तर सत्तामा राखिराख्नु पनि त्यो ठिक हुँदैन। यदि तपाईँहरू चाहनुहुन्छ भने फेरि यो पार्टीको सञ्जाल विस्तार गरेर फेरि एउटा नयाँ पार्टी, एउटा जोस जाँगरका साथ हामी चुनावमा जाउँ र हामी आफ्नो अनुकूलको सरकार, आफ्नो प्रिय सरकार लेकम गाउँपालिकालाई दिने अभ्यास स्वरूप यो आएको हुँदा म सबैलाई त्यसमा लागेर यो 2-4 दिनभित्र हाम्रा यी सदस्यता फर्महरू भरेर फेरि दिनुहोला। फेरि हामी पालिकाको कमिटी गर्छौँ, कमिटी गठन गर्छौँ र त्यसबाट भावी नेतृत्वको यो तयारी हो। वडा अध्यक्ष को हुने, पालिका अध्यक्ष को हुने, महिला सदस्य को हुने, दलित महिलामा को सदस्य हुने, युवाबाट कसलाई निर्वाचन लड्न पठाउने, यो अभ्यास स्वरूप यहाँ आएको हुँदा म अब यो कार्यव्यस्तताका बावजुद पनि तपाईँहरूले जुन समय दिनुभयो त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि फेरि तपाईँहरूका बिचमा भेटघाट गर्ने कुरा राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।